दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनको कुरा प्रतिक्रिया छोड्न नबिर्सनुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया सुन्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, दसैँ सके लगतै राजनीतिक फेरबदलको तयारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू, तल्लो स्तरका नेताहरू एकजुट हुन थालेका छन् भने दुर्गा प्रसाईले पनि आफ्नो आन्दोलनलाई निरन्तरता दिने तयारी थालेका छन्। यसबारेमा जानकारी दिनेछौँ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी थालेका छन्। उता पोखरा थुनामा रहेका छविलाल जोशीले रवि लामिछानेको नाम मुछे पनि यता भने ओलीले उनको बचाउ गरेका छन्, किनकि 21 सांसद सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका समेत रवि लामिछानेलाई जोगाएर आगामी रणनीति तय गर्ने ओली सरकारको तयारी रहेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। र जीबी राईलाई फेरि अर्को रेड नोटिस जारी हुँदा पनि किन पक्राउ गर्न सक्दैन गृह मन्त्रालय, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भाउजू हत्या गरेको आरोपमा ज्वाइँ नन्दको श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। माडी नगरपालिका वडा नम्बर 7 के 71 वर्षीय विष्णुमाया राणाभाटको हत्या गरेको अभियोगमा स्थानीय 62 वर्षीय टीकाराम राणाभाटलाई प्रहरीले पक्राउ गरी हिजो साँझ सार्वजनिक गरेको हो। राणाभाटले भाउजूको हत्या गरी भिरबाट फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार असोज 19 गतेदेखि घरबाट हराइरहेकी विष्णु मायाको शव असोज 21 गते घर नजिक रहेको सामुदायिक वनको भिरमा फेला परेको थियो। घटना शङ्कास्पद भएपछि अनुसन्धानका क्रममा पक्राउ परेका टीकारामले प्रहरी समक्ष हत्या गरेको स्वीकार गरेको उनले जानकारी दिए। टीकारामलाई प्रहरीले असोज 23 गते पक्राउ गरेको थियो। प्रहरीले घटनामा प्रयोग भएको खुर्पा 1 थान, मृतकको सुनको गहना ठूलो रिङ 2 थान, सानो रिङ 5 थान, हत्याको समयमा प्रयोग गरिएका कपडाहरू बरामद गरेको छ। रिजालका अनुसार टीकारामलाई चितवन जिल्ला अदालतबाट समय थप गरी अनुसन्धान सुरु गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक रूपमा उडान सञ्चालन गर्न लागेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवैतको जजिरा, दुबईको राष्ट्रिय ध्वजवाहक फ्लाई दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। सोही अनुरूप उडान तालिका बनाएको विमानस्थलले जनाएको छ। फ्लाई दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको सातै दिन फ्लाई दुबईले दुबई भैरवा र काठमाडौँ दुबई उडान गर्न लागेको छ। त्यसगरी महाप्रबन्धक तिवारीका अनुसार फ्लाई दुबईको विमान दुबईबाट दिउँसो 2:45 बजे भैरवा आएर 3:30 मिनेटमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुवै उडान हुने तालिका प्राधिकरणबाट अनुमति पाएको छ। यसैबीच फ्लाई दुबईको प्राविधिक टोलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले जानकारी दिएका छन्। यस्तै जजिरा एयरले कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ। यसअघि 10 महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्ने भएको छ। जजिराको विमान बिहान 7:30 बजे भैरवा आएर 8:30 बजेमा कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान गर्न थालेको थियो। प्राविधिक कारण देखाउँदै उसले भैरवा उडान स्थगित गरेको थियो। फ्लाई दुबईले कार्तिकदेखि दुबई भैरवा र भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उडान प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका थिए। सुरुवाती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्थाहरूको बचत अपचलनमा संसदीय छानबिन समितिबाट दोषी ठहर भई कारबाहीका लागि सिफारिस भएका मध्ये केही व्यक्तिहरू फरार छन् भने केही व्यक्तिहरू थुनामा छन्। गोर्खा मिडिया नेटवर्कमा सहकारीको बचत ल्याई अपचन गर्ने मध्येका व्यक्तिहरू फरार र थुनामा रहे पनि बचत अपचलमै संसदीय समितिले दोषी ठहर गरेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने भने निर्बाध गतिविधि गरिरहेका छन्। समान आरोप र ठहरका लागि गोर्खा मिडियाका तत्कालीन निर्देशक छविलाल जोशी थुनामा छन्। छविका व्यावसायिक साझेदार रवि भानी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतमा राजनीतिक गतिविधिमा क्रियाशील छन्। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषद र गृह मन्त्रालयले निर्णय गरेर नेपाल प्रहरीलाई निर्देशन गरे पनि लामिछाने पक्राउ पर्न नसक्नुमा राजनीतिक दबाव रहेको आशंका गरिएको छ। गत असोज 6 गते लामिछाने पक्राउ पर्ने हल्ला चलेपछि रासोपा नेता कार्यकर्ताहरू मध्यरातमा पार्टी कार्यालयमा जम्मा भएका थिए। उनीहरूले रवि पक्राउ परे निलो क्रान्ति गर्ने समेत चेतावनी दिएका थिए। त्यसयता 2 साता बिते पनि रवि पक्राउ परेका छैनन्। बरु रविलाई कारबाहीको माग गर्दै चितवनमा प्रदर्शन गर्ने सहकारी पीडितहरूलाई प्रहरीले धरपकड र पक्राउ गरेको छ। रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कका चितवनको सहारा सहित विभिन्न सहकारीबाट 22,46,30,000 रुपियाँ लगानी भएको संसदीय छानबिनबाट पुष्टि भएको छ। पक्राउ पर्ने हल्ला चलेपछि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सामाजिक सञ्जालबाट स्ट्याटस लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई वार्ताका लागि आह्वान गरेका थिए। प्रधानमन्त्रीज्यू फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने भए म रुम मिलाउँछु, रविले स्ट्याटस लेख्दै भनेका थिए। त्यसयता लामिछानेले प्रधानमन्त्री ओलीलाई भेटेको औपचारिक पुष्टि नभए पनि सम्पर्क सूत्रहरूमार्फत सूचना आदान प्रदान गरेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अनिच्छाकै कारण रवि पक्राउ नपरेको बताइन्छ। जीबी राई फरार छन्, छवि लाल जोशी पक्राउ परिसके, अब बाँकी रवि मात्रै हो। प्रधानमन्त्रीले चाहँदा नहुने कुरो के छ र? गृह प्रशासनका एक उच्च अधिकारीले भने। उनका अनुसार 2 साता अघि नै पक्राउको तयारी भए पनि प्रधानमन्त्रीले न्युयोर्कबाटै सम्पर्क गरेर तत्काल कदम नचाल्न गरेको आदेशले काम गरेको थियो। संसदीय छानबिन समितिले काम कारबाही सिफारिस गरेका कारण रविलाई पक्राउ नगरी थप अनुसन्धान र मुद्दा अभियोजन हुने स्थिति छैन। यद्यपि प्रधानमन्त्रीले बाढी पहिरो, चाडपर्व लगायतका सन्दर्भ जोडेर केही समय लिन खोजेको कारण रवि लामिछाने पक्राउ नपरेका हुन्। गत संसदीय निर्वाचन यता ओली र लामिछाने बीच दुई पटक सत्ता सहकारी भएको छ। दुवै पटक रविलाई उपप्रधान एवं गृहमन्त्री बनाउन ओलीले निर्णायक भूमिका निर्वाह गरेका थिए। प्रधानमन्त्रीसँग विगतको सम्बन्धकै आधारमा तत्कालै रवि पक्राउ पर्ने सम्भावना नभएको प्रहरीकै उच्च अधिकारीहरू पनि अनौपचारिक संवादमा बताउने गरेका छन्। सरकारमा काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले बारम्बार संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुने बताउँदै आएका छन्। यद्यपि रवि पक्राउ नपरेको कारण काङ्ग्रेस नेतृत्व सरकारसँग सन्तुष्ट छैन। सहकारी ठगी सहकारी पीडितलाई न्याय दिलाउने सन्दर्भमा रविमाथि मुद्दा अभियोजन हुनुपर्ने ठहर काङ्ग्रेसको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक सहकारी बचत अपचलन गर्नेमाथि कारबाही थाल्न आग्रह गरेकी छन्। यद्यपि रवि पक्रन भएको ढिलाइले ओलीसँग काङ्ग्रेसको विश्वास क्षयीकरण बन्दै गइरहेको छ। यिनै कारणले गर्दा शनिबार चितवनमा रवि विरुद्धको प्रदर्शनमा काङ्ग्रेसको जिल्ला स्तरका नेताहरू पनि सहभागी भएका थिए। रविलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने काङ्ग्रेसको धारणा हो। यसमा भइरहेको विलम्बले हामीलाई सोच्न बाध्य बनाएको छ। यदि प्रधानमन्त्रीले रविलाई संरक्षण दिनुहुन्छ भने नेपाली काङ्ग्रेसले उहाँलाई संरक्षण दिइरहन सक्दैन, काङ्ग्रेसका एक प्रभावशाली नेताले चेतावनी शैलीमा भने। नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले रवि दशैं अगाडि नै पक्राउ नपरे गठबन्धनमै गडबडी हुन सक्ने समेत संकेत गरेका थिए। सभापति शेरबहादुर देउवाले पार्टीको आन्तरिक बैठकहरूमा प्रधानमन्त्रीसँग छलफल भइरहेको बताउने गरे पनि परिणाम निस्केको छैन। केही दिन अघि बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि रवि लामिछाने कहिले पक्राउ पर्छन् भनेर सांसदहरूले गृहमन्त्री रमेश लेखकलाई प्रश्न समेत गरेका थिए। नेपाली काङ्ग्रेसका एक नेता दशैं अघि रवि पक्राउ नपरे गठबन्धनमा गडबडी हुने बताएका थिए। दशैंसम्म हेर्ने बताएका थिए भने दशैं सकिसकेको छ। सहकारी ठगीमा दोषी प्रमाणित भएकाहरू पक्राउ नपरेमा नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व लिएर सरकारमा बसिरहनुपर्छ भन्ने छैन। रवि जोगाउने कि सरकार, प्रधानमन्त्रीले विचार गर्नुहोला, नेपाली काङ्ग्रेसका नेताहरूले चेतावनी शैलीमा भनेका छन्। यता भने रवि लामिछाने आफू अब पक्राउ नपर्नेमा ढुक्क भएर बसेका छन्, किनकि रविलाई आफूले काखी च्यापेको बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली चलचित्र बाह्र गाउँ लिक भएको छ। समीर भट्ट फ्यान नामक युट्युब च्यानल मार्फत चलचित्र बाह्र गाउँ लिक भएको हो। उक्त च्यानलले 4 घण्टा अघि चलचित्र बाह्र गाउँको हल प्रिन्ट युट्युबमा अपलोड गरेपछि यतिखेर विराज भट्ट आक्रोशित भएका छन्। अभिनेता विराज भट्टको चलचित्र बाह्र गाउँ बडादशैंको फुलपातीका दिनबाट हलहरूमा लागेको थियो। चलचित्र बाह्र गाउँसँगै दीपकराज गिरीको छक्का पन्जा 5 र जितु नेपाल अभिनीत चलचित्र ज्वाइँसा पनि फुलपातीबाटै प्रदर्शनमा आएका थिए। चलचित्र बाह्र गाउँबाट अभिनेता विराज भट्टले छोरा समीरलाई डेब्यू गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्रत्याशित रूपमा सत्ताच्युत भएको करिब 3 महिनापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे आफ्नो विश्लेषण सुनाएका छन्। राजधानीमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटमा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेताले प्रारम्भमा करिब 14 मिनेटमा आफ्ना धारणा सुनाए। त्यसपछि सम्पादकहरूका जिज्ञासा सुनेर जिज्ञासा मेटाउन करिब 40 मिनेट बोले। प्रचण्डले प्रारम्भ।